प्रभुलाई धेरै धेरै धन्यवाद। अनि सबैलाई फेरि पनि जय मसीह। प्रभुको अनुग्रह र कृपाले गर्दा आज तपाईँहरूको बिचमा हामी फेरि पनि यो सुन्दर समय जुटाइदिनु भएको कारणले गर्दा हामी तपाईँको बिचमा आएका छौँ। अनि तपाईँहरूसँग हामी जसरी प्रभुको वचन बाँडिरहेका थियौँ, हामी मुकुटको बारेमा यसभन्दा अगाडि हामी चाहिँ हेऱ्यौँ 5वटा मुकुटको बारेमा। अनि जब हामी प्रभुको अगाडि जब उभिँदछौँ, जब ऱ्याप्चर हुँदछ, पहिलो थेसलोनी 4:16-18 सम्म जसरी हामीलाई प्रभुले उठाउनुहुन्छ मरेकाहरूलाई अनि त्यसपछि जीवितहरूलाई, अनि प्रभुले चाहिँ उठाएर लग्नुहुन्छ आफ्नो सिंहासन, येशू ख्रीष्ट आफ्नो सिंहासनमा जब बस्नुहुनेछ, जब उहाँले रोमी 14:10 अनुसार अनि दोस्रो कोरिन्थी 5:10 अनुसार जब हामी प्रभुमा उठाइ लगिन्छौँ, तब चाहिँ प्रभुले चाहिँ उहाँले चाहिँ हर प्रकारले चाहिँ इनामहरू दिनुहुनेछ, होइन? हरेक व्यक्तिहरूलाई उहाँले जसरी भनिएको छ, त्यो विश्वास चाहिँ येशू ख्रीष्टले पाउनुहुन्छ कि पाउनुहुन्न जब उहाँको आगमन हुँदाखेरि। अनि उहाँले जब उठाइ लानुहुन्छ अनि हरेकले गरेको काम अनुसार चाहिँ प्रभुले चाहिँ इनाम दिनुहुन्छ, हरेकलाई चाहिँ मुकुट चाहिँ दिनुहुन्छ। जो योग्य ठहरिएको छ त्यो अनुसारको त्यो व्यक्तिलाई चाहिँ मुकुट दिनुहुनेछ, किनभने त्यो मुकुट पाएर उनीहरू चाहिँ त्यो ठाउँको लागि राज्य गर्नेछन्। त्यही अनुसारको उनीहरूको जुन योग्यता छ, जुन उनीहरूले अधिकार प्राप्त गरेका छन्, त्यही अनुसार उनीहरूले राज गर्नेछन्, प्रभुसँग रहनेछन्। त्यो कुराहरू हामीले देखिसकेका छौँ। यदि तपाईँले योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छैन भने हेर्न म प्रोत्साहन गर्न चाहन्छु, तपाईँहरूलाई हेर्नुभएको होस् र तपाईँले कुनको भागीदार हुनुहुन्छ भन्ने कुरा पनि थाहा पाउनुभएको होस् भनी म भन्दछु। र आज चाहिँ हामी विशेष गरेर इनामको बारेमा, इनाम रिवार्ड्स जसलाई भनिन्छ होइन, इनाम हामी प्राप्त गर्न सकिन्छ। जसरी हामीलाई भनिएको छ, प्रकाशको पुस्तकले हामीलाई बताउँदछ, 22 अध्यायको हामीलाई 12 पदले बताउँदछ, अनि हेर म चाँडै आउँछु अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ। अर्थात् किङ जेम्स बाइबलले भन्दछ कि मेरो हातमा इनाम छ अनि उहाँ तयार हुनुहुन्छ, होइन? इनाम दिनलाई उहाँ तयारी अवस्थामा हुनुहुन्छ। त्यसकारण मेरा प्रिय हो, तयारी अवस्थामा बस्नुभएको होस्। प्रभु येशू ख्रीष्टले हरेकले चाहिँ इनाम दिनुहुनेछ। अनि पहिलो कोरिन्थी 15:58 यसरी लेखेको, यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हौ, अचल हौ र सधैँभरि प्रभुको काम प्रशस्त हुँदै जाओ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुने छैन। प्रभुमा हामी जति पनि दाजुभाइ दिदीबहिनीहरू छौँ अनि जतिजना प्रभुमा मेहनत गरिरहेका छौँ अनि हरेकलाई चाहिँ प्रभुमा चाहिँ इनाम प्राप्त गर्नुहुनेछ। हरेकले, कोही पनि रित्तो, कोही पनि खाली हुने छैन, तर प्रभुले चाहिँ हरेकलाई इनाम दिनुहुनेछ। हरेकलाई। कयौजनाले भन्नुहुन्छ, पास्टर गुरुबाहरूले अनि त्यो भाइले मात्र, त्यो दाइले मात्र चाहिँ के पाउनुहुन्छ, मुकुट प्राप्त गर्नुहुनेछ। त इनाम चाहिँ बिर्सिनुहुन्छ। इनाम चाहिँ विश्वासीहरूलाई पनि अनि मुकुट पनि राखिएको छ, होइन? र त्यस कारणले गर्दा हामी मुकुट पाउनलाई तयारी हुनु पर्दछ। कैयौँजना चाहिँ मान्छे चाहिँ बाइबल पढ्नुहुन्न अनि कैयौँजनाले चाहिँ अनि परमेश्वरको वचन चाहिँ पालन गर्नुहुन्न अनि प्रभु भोज लिनुहुन्छ, लर्ड्स टेबल आउनुहुन्छ, लर्ड्स टेबल, अनि उनीहरूको भित्र चाहिँ पाप रहिरहन्छ अनि पश्चाताप चाहिँ गर्दैन। त्यसकारण उनीहरूको जीवनको माथि चाहिँ के पर्दछ, पाप पर्दछ है। त्यसकारण मेरो प्रिय हो, आज हामी विशेष गरेर इनामको बारेमा हामी हेर्न गइरहेको छौँ। त्यसकारण तपाईँलाई म विनम्र अनुरोध गर्दछु, के के इनाम हामी चाहिँ प्राप्त गर्न सक्छौँ, त्यसको लागि तयारी अवस्थामा बस्नुभएको होस्। तपाईँ कपी र कलम लिएर बस्नुभएको होस्। यो वचन तपाईँहरूलाई म भन्न चाहन्छु, आज पक्कै पनि तपाईँले नयाँ कुराहरू होइन, पुरानै कुराहरूबाट फेरि नयाँ तरिकाले सिक्न गइराख्नु भएको छ, बुझ्न गइराख्नु भएको छ। त्यसकारणले मेरो प्रिय हो, यसलाई टिपोट गर्नुभएको होस्। यदि तपाईँको मण्डलीमा खाँचो छ यो वचनको भने यो वचनबाट उत्साहित बनाउनु भएको होस् भने म विनम्र अनुरोध गर्दछु र प्रार्थना पनि यही छ। र लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। आज तपाईँले चाहिँ पहिलो म राख्न चाहन्छु, आफ्नो शत्रुलाई जब प्रेम गर्नुहुन्छ तपाईँले, तब इनाम प्राप्त गर्नुहुन्छ। पहिलो मत्तीको पुस्तक 43 पददेखि 47 पद हामी हेर्नेछौँ। मत्तीको पुस्तक 5 अध्याय अनि 43देखि 47।
तिमीहरू सुनेका छौ, यो भनिएको छ, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर, आफ्नो शत्रुलाई घृणा गर। यो चाहिँ पुरानो समयमा भएको थियो। अनि महान आज्ञामा हेर्नुहुन्छ भने आफ्नो शत्रुलाई, आफ्नो छिमेकीलाई सबैले प्रेम गर्नुपर्ने कुरा। पहिलो प्रेम चाहिँ प्रभुलाई दिलो ज्यानले प्रेम गर्नुपर्ने छ भने दोस्रो चाहिँ आफ्नो छिमेकी, आफ्नो सबै अडोस पडोसलाई आफू जस्तै गरेर प्रेम गर्नुपर्ने दोस्रो महान आज्ञा। तर यसमा हेर्नुभएको होस्, पुरानो करारमा के भनिएको थियो, तिमीहरूले सुनेका छौ, यो भनिएको छ, तिमीहरूले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, अब येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ यो समयमा, तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ है, तिमीहरूलाई श्राप दिनेलाई अनि तिमीहरूलाई घृणा गर्नेहरूलाई भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। यहाँ चाहिँ तपाईँ र मेरा चाहिँ शत्रु हुने गर्दछ, अनि तपाईँ र मलाई चाहिँ श्राप दिनेहरू पनि छन्, अनि घृणा गर्नेहरू पनि छन्, बदनामी गर्नेहरू पनि छन्, सताउनेहरू पनि छन्। तिनीहरूको लागि के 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 गर्नुपर्छ त है, यसको रुल्स पनि दिनुभएको छ। सताउनेहरूलाई चाहिँ के गर्नुपर्छ गरे, प्रार्थना गर्न पर्यो। जसले बदनाम गर्छ हाम्रो नामहरू व्यर्थमा, उनीहरूको लागि चाहिँ के गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ र घृणा गर्नेहरूलाई भलाइ गर्नुपर्दछ र श्राप दिनेहरूलाई आशीर्वाद दिनुपर्छ। यो भन्ने कुराहरू चाहिँ दिनुभएको छ। र तिमीहरूको स्वर्गमा हुनुहुने तिमीहरूको पिताको सन्तान हुनेछौ, र किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ। किनकि तिमीहरू आफूलाई प्रेम गर्नेहरूलाई प्रेम गर्दछ भने तिमीहरूलाई के इनाम हुन्छ? र के महसुल उठाउनेहरू पनि त्यसै गर्दैनन् र? अनि तिमीहरू आफ्नै दाजुहरूमाथि अभिवादन गर्दछ र भने तिमीहरूले अरूले भन्दा के बढी गर्दछ? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? त्यसकारणले मेरा प्रिय हो, आज तपाईँ र म चाहिँ आफ्नो शत्रुलाई, शत्रु भनेको सबै कुराहरूमा चाहिँ शत्रु हुने गर्दछ। यो सानो कुरामा शत्रु मात्र होइन, तर एउटा मात्र कुराहरूमा होइन, दुईटा कुराहरूमा मात्र होइन, तर सबै कुराहरूमा शत्रु हुने गर्दछन्। अनि शत्रुले चाहिँ तपाईँको भलाइ कहिले पनि चाहँदैन। मेरो प्रिय, याद गर्नुभएको होस्, यदि तपाईँ आर्थिक अवस्थामा वृद्धि गर्दै हुनुहुन्छ भने पनि तपाईँको कसरी बदनाम गर्ने, तपाईँको घृणा गर्छ, तपाईँको नाउँ बदनाम गरेर, तपाईँको टेस्टमोनीहरू बदनाम गरेर तपाईँको खुट्टा टान्ने काम गर्दछ भने तपाईँ आत्मिक अवस्थामा वृद्धि हुँदै हुनुहुन्छ भने पनि, तपाईँ क्रिस्चियन हुनुहुन्छ भने पनि, अनि क्रिस्चियनको कुराहरूमा पनि खुट्टा तान्ने, आत्मिक अवस्थाहरूलाई तल झार्ने कुराहरू गर्नुहुन्छ। अनि त्यो विश्वासी नै होस् किन या अविश्वासी भयो भने त झन् कति गुणा तपाईँलाई घृणा गर्छ र शत्रु भाव राख्छ। तर जब विश्वासी रहन्छ त्यो चाहिँ अलिकति सुहाउँदैन त्यो मान्छेलाई त्यस्तो गर्न, तर त्यसले त्यो रिस राखेर त्यो गर्दछ। तर तपाईँ जब त्यो कुराहरू देख्नुहुन्छ तब तपाईँले चाहिँ शत्रुलाई प्रेम गर्नुपर्छ। भन्नुको अर्थ यो सानो कुरा होइन मेरो प्रिय। शत्रुलाई प्रेम गर्न कुराको लागि बडो प्रार्थना, बडो सामर्थ्य, बडो ठुलो हृदय चाहिन्छ त्यसको लागि। यो सानो हृदय होइन। क्षमा गर्न सक्नु, त्यो खुलस्त हुन सक्नु त्यो सानो हृदय होइन। तर त्यो जब त्यो सानो बनाउनुहुन्छ, त्यो कुरालाई जित्नुहुन्छ, तब प्रभुले चाहिँ इनाम दिनुहुन्छ। के चाहिँ छर्दै हुनुहुन्छ तपाईँले, होइन? गलाती 6 अध्यायमा जब हेर्नुहुन्छ, 7 पदलाई हेर्नुहुन्छ, प्रभु चाहिँ ठट्टामा उडाइनुहुन्न भन्ने कुराहरू छ। अनि जे तपाईँले छर्नुहुन्छ त्यसैको कटनी गर्नुहुन्छ। शरीरमा शरीरै कुराहरू छर्नुभएको छ कि आत्मिक कुरा छर्नुभएको छ कि प्रेम छर्नुभएको छ? प्रेम छर्नुभएको छ भने प्रेम नै कटनी गर्नुहुन्छ। मेरा प्रिय हो, यस कुराहरूमा ध्यान दिनुभएको होस्। के छर्दै हुनुहुन्छ? यो होइन कि दशांश भेटीहरू छर्दै हुनुहुन्छ, यो होइन कि अरूलाई दान अनि दक्षिणाहरू, दहेजहरू, दाइजोहरू अनि दिने कुराहरू, सोसल वर्कहरू गर्दै हुनुहुन्छ, त्यो कुरा होइन मेरो प्रिय। तर यहाँ चाहिँ माया र प्रेमको कुराहरू, शत्रुलाई प्रेम गर्नुपर्ने, आफ्नो दाजु र भाइलाई मात्र प्रेम गरेन त के अरूले पनि गर्दैन र? महसुल उठाउनेले पनि त्यस्तै पैसा लिने बेलामा एकदमै आदर गर्छ, एकदमै माया प्रेम गर्छ, अनि त्यसमा महसुल उठाइसकेपछि त्यसले चाहिँ के गर्छ? केही पनि जान्दैन र बुझ्दैन पनि। त्यस्तै होइन र? त्यसकारण मेरा प्रिय, जब शत्रुलाई प्रेम गर्नुहुन्छ भने एकदमै खुल्ला हृदयले गर्नुभएको होस् र हरेक उनीहरूलाई क्षमा दिन सक्न पर्छ। हामीले जब क्षमा दिन्छौँ तब उनी आफूलाई मात्र होइन, त्यसलाई पनि क्षमा दिनुपर्छ, परमेश्वरबाट पनि क्षमा दिनुपर्छ। वचनको आज्ञालाई पालन गरेर धार्मिकता पुरा गर्नको लागि क्षमा दिनुपर्छ। येशू ख्रीष्टले क्षमा दिनुभएको थियो इजरायलीहरूलाई। स्टीफन जब हेर्नुहुन्छ सातौँ अध्यायमा जब हेर्नुहुन्छ स्टीफनलाई, अनि 60 पदले उहाँले भन्नुहुन्छ यिनीहरूले क्षमा भएको होस्, उनीहरूले के गर्दैछन् सो जान्दैनन् है। त्यसकारण मेरो प्रिय हो, आत्मा जित्नु अनि त्यसै गरेर प्रार्थनाको जीवन बिताउनु अनि आत्मा जित्नु र प्रार्थना गर्नु र अरू त्यस्तै गरेर पवित्र जीवन जिउनु चाहिँ धेरै गाह्रो कुरा हुन्छ। तर शत्रुलाई प्रेम गर्दा पनि इनाम पाइन्छ मेरा प्रिय हो, त्यो एकदमै ख्याल गर्नुभएको होस् है। अनि त्यस गरेर हामी दोस्रो हेर्न चाहन्छौँ मत्ती 6 अध्याय, मत्ती 6 अध्यायको 1 देखि 4 म हेर्न चाहन्छु। तपाईँहरू मसँगसँगै पल्टाउनु भएको होस्। होसियार रहो, मानिसहरूले देखुन् भनेर तिनीहरूका सामु तिमीहरूको दान नगर, नत्र स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउँदैनौ। यसकारण जब तिमी दान गर्दछौ तब आफ्नो अघिल्तिर तुरही नबजाऊ, जसरी कपटीहरूले सभाघर र सडकहरू हुँदो मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमी दान गर्दछौ तब तिम्रो दाहिने हातले के गर्दछ सो तिम्रो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा गरियोस् र गुप्तमा देख्नुहुने तिम्रो पिताले आफै तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुनेछ। साँच्चै नै अनि उद्धारको इनाम चाहिँ प्रभुले चाहिँ छुट्याउनु भएको छ। उद्धार एकदमै खुलस्त रूपले इनाम चाहिँ जब तपाईँले अरूलाई दिनुहुन्छ तब त्यो इनाम चाहिँ प्राप्त गर्नुहुनेछ मेरा प्रिय हो। यो चाहिँ एकदमै गोप्य रूपले दिएको कुराहरू, यो होइन कि तपाईँले भेटी चढाउनु भयो, होइन, यो होइन कि तपाईँले कसरी भेटी चढाउनु भयो, अर्को हातले दियो कि दिएन, त्यो कुरा होइन। दशांश तपाईँले चढाउनु भयो अनि त्यो चाहिँ अरूले देख्यो कि देखेन, त्यो चाहिँ भनेको दशांश र भेटी प्रभुले चाहिँ माग्नु भएको छ। त्यो मेरो अधिकार हो, मलाई तिमीहरूले दिनै पर्छ, 100% दिनुपर्छ, त्यसमा कन्जुसियाई केही पनि नगर्नु भएको छ। दशांश दिनुहोस् तर इनाम पाउँछु त्योबाट भनेर नसोच्नुहोस्। प्रभुले चाहिँ जब तपाईँ इमान्दारितापूर्वक इनाम दशांश दिनुहुन्छ तब उहाँले इनाम चाहिँ तपाईँको जीवनमा यही संसारमा चाहिँ दिनुहुनेछ। तर त्यो संसारको लागि जो प्रभुको राज्य छ, जुन प्रभुको ठाउँ छ, त्यो ठाउँको लागि उहाँले छुट्टै प्रकारको तपाईँको लागि इनाम राख्नुभएको छ। त्यसकारण त्यो इनामको लागि तपाईँले यो संसारमा जब यहुदीहरूको जुन पाद्री, जुन तिनीहरूको धर्मगुरुहरू थिए, जुन फारसी सदस्यहरू थिए, तिनीहरूले चाहिँ के गर्ने गर्दथे भने उनीहरूले एकदमै तुरही बजाएर अनि चर्को स्वरमा अनि सभाघरहरू र सडकहरू मानिसहरूको प्रशंसा पाउनलाई उनीहरूले गर्दथे र गर्दछन्। कैयौँजना हाम्रो बिचमा पनि हुन सक्छन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरू आफ्नो इनाम पाइसकेका छन्, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमी दान गर्दछौ तब तिम्रो दाहिने हातले के गर्दछौ सो तिम्रो देब्रे हातले थाहा नपाओस्, तिम्रो दान गुप्तमा गरियोस्, होइन? दान भनेको तपाईँको एकदम उदार चित्तले दिनुपर्दछ र दिइसकेपछि तपाईँले कसैले लोनै दिनुहुन्छ भने एक्सपेक्ट नगर्नुभएको होस् म फिर्ता पाऊँ। लुका 6:35 भन्दछ कि केही पाउने आशाले नदिनुभएको होस्, तर उसलाई केही होस् भन्ने हिसाबले चाहिँ दिनुभएको होस्। र गलाती हामीले जाउँ जुन 6:7 हामी 10 सम्म हेऱ्यौँ। त्यस कारणले मेरा प्रिय जे छरेका छौँ यो दशांश भेटी होइन कि तपाईँलाई उद्धार चित्तले चाहिँ के दिनुभएको छ त्यो छरिएको चिज चाहिँ प्रभुले चाहिँ तपाईँले दिनुहुनेछ, फर्काउनुहुन्छ। त्यो हामी हितोपदेशको पुस्तकमा जब हेर्दछौँ र उपदेशकमा सायद हुनसक्छ यो पद, यो दुवै कुराहरूमा छ। अनि के कतिखेर त्यो आइपर्नेछ हामीलाई थाहा हुँदैन। त्यस कारणले आफ्नो रोटी चाहिँ आफ्नो सँग भएको कुराहरू चाहिँ पानीमा फालिदेऊ भनेर भनिएको छ, होइन? त्यस कारणले त्यो फिर्ता आउनेछ, तिमीहरूको बिचमा, तिमीहरूकोमा जीवनमा चाहिँ वापिस आउनेछ भन्ने कुराहरू गरिएको छ। त्यस कारणले मेरो प्रिय हो, त्यो कुरालाई एकदम नोटिस गर्नुभएको होस् र उद्धार चित्तले चाहिँ दिनुपर्छ। येशू ख्रीष्टलाई चाहिँ परमेश्वर पिताले चाहिँ जब दिनुभयो, पठाउनु भयो यो संसारमा, उहाँलाई थाहा थियो एक दिन मेरो छोरा आउनेछ, तर यो पनि उहाँलाई जसरी पहिलो आदम गुमाउनु भयो त्यसरी दोस्रो आदम पनि गुम्छ कि भन्ने त होला। शैतानले परीक्षा गर्यो हैन, अदन र बगैँचामा जसरी आदमलाई गरिएको थियो त्यसरी नै येशू ख्रीष्टलाई पनि परीक्षा त गरिएको थियो तीनचोटि, अरू धेरैचोटि गरिएको छ, तर विशेष गरेर तीनचोटि हामी हेर्दछौँ भने सुरुमा त उहाँ परीक्षामा परेर पनि उहाँ जित्नुभयो परीक्षामाथि। त्यसकारण मेरो प्रिय, हामी प्रभुले जसरी हामीलाई आफ्नो पुत्रलाई दान दिनुभयो त्यसरी हाम्रो जीवनबाट जे हामीसँग छ त्यो उदार चित्तले दिनुपर्दछ। त्यो कपडा नै किन होस् या पैसा कुरा होस्, अन्न बाली अनि सोच विचारको कुराहरू, ज्ञान र बुद्धिको कुराहरू, उपदेशको कुराहरू हुन सक्ला, जे तपाईँसँग छ त्यो कुरा उदार चित्तले दिनुभएको छ। यो भनेको यही मात्र होइन, पैसा मात्र होइन, नसम्झिनुहोस् त्यो पैसा मात्र, जे छ तपाईँसँग उदार चित्तले दिनुभएको होस्, जे छ त्यो उदार चित्तले दिनुभएको होस्। र विशेष गरी यहाँ दानको कुराहरू गरेको कारणले गर्दाखेरि तपाईँको यो हातले तपाईँले के गर्दै हुनुहुन्छ सो अरूलाई थाहा नहुने गरी तपाईँले त्यो बाँड्नुभएको होस्, दिनुभएको होस् र प्रभुले चाहिँ तपाईँको जीवनमा त्यो इनाम प्रशस्त गरी ल्याउनुहुनेछ। जब हामी 6:5 र 6 हेर्दछौँ भने त्यहाँ चाहिँ जब तपाईँ गोप्य रूपमा, तेस्रो पोइन्ट, जब गोप्य रूपले तपाईँले प्रार्थना गर्नुहुन्छ तब पनि प्रभुले चाहिँ इनाम छुट्याएर राख्नुभएको छ। अनि जब तिमी प्रार्थना गर्दछौ तब तिमी कपटीहरू झैँ नहौ, किनकि तिमीहरू सभाघरहरूमा र सडकहरूका कुनाहरूमा मानिसहरू झैँ देखुन् भनेर उभिएर प्रार्थना गर्न मन पराउँछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पसेर ढोका बन्द गर गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर, अनि गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुनेछ। है, प्रभुले चाहिँ यो माथि स्वर्गमा इनाम र यस संसारमा पनि जब तपाईँले गोप्य रूपमा प्रार्थना गर्नुहुन्छ, खुलस्त रूपमा प्रार्थना गर्नुहुन्छ, आफ्नो हृदयबाट जब प्रार्थना गर्नुहुन्छ प्रभु, तब तपाईँको अनुहार बदलिन्छ, तपाईँको अनुहार चम्किन्छ। यो होइन बाहिरी रूपले चम्किन्छ भन्न खोजेको होइन, तर भित्रदेखि तपाईँको अनुहार चाहिँ एकदमै खुसी रमाहटले चाहिँ भरिएर आउँछ, उम्रेर आउँछ त्यो। अनि त्यो उम्रेको उमङ्गले गर्दा अनि त्यो आनन्दले गर्दा अरूलाई पनि तपाईँले बाँड्नुहुनेछ त्यो आनन्दहरू। अनि जब तपाईँले गोप्य रूपमा जब प्रार्थना गर्नुहुन्छ तब त्यहाँ चाहिँ प्रभुले चाहिँ आशिष तपाईँको प्रार्थनाहरूलाई सुनवाई गर्नुहुन्छ। यो होइन कि तपाईँ घरमै मात्र प्रार्थना गर्नुहोस् भनेको खोजेको होइन, तपाईँ बाटोमा हुँदाखेरि प्रार्थना गर्नुभएको होस्, चर्चमा धेरैजना विश्वासीहरूको बिचमा पनि एकदमै खुलस्त रूपले प्रार्थना गर्न सक्नुहुन्छ। अनि तपाईँ काम गर्दा गर्दा प्रार्थना गर्न सक्नुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट तपाईँ प्रार्थना गर्नुभएको होस्, तर यहाँदेखि आफ्नो हृदयबाट चाहिँ प्रार्थना गर्नुभएको होस्। आफ्नो मनको भित्री हृदयबाट जब प्रार्थना गर्नुहुन्छ प्रभुलाई, अनि खुलेर त्यो पनि, अनि मुख खोलेर होस् या नखोलेर होस्, म भन्दिनँ मुख खोलेर या नखोलेर, तर आफ्नो भित्री हृदयबाट, अनि देख्ने होस् या नदेख्ने होस्, तर भित्री हृदयबाट जब प्रभुलाई जब पुकार्नुहुनेछ तब तपाईँ रोइरहेको अवस्थाबाट पुकार्दा या बिरामीको अवस्था, बेडको शैयामा, अन्तिम शैयामा जब तपाईँले प्रार्थना गर्नुहुन्छ, आँखाबाट धुरु धुरु आँसु जब बगिरहेको हुन्छ, त्यो बेलामा पनि प्रभुले तपाईँको आवाजलाई सुन्नुहुनेछ र उत्तर दिनुहुनेछ। आमेन। प्रभुको महिमा त्यतिखेर हुँदछ। अनि जब हामी हेर्दछौँ भने कैयौँजना यस्तो पनि हुँदछन् जो घरमा कहिले प्रार्थना गर्दैन अनि चाहिँ लर्ड्स टेबल प्रयोग गर्न पुग्दछन्, तिनीहरू छली हुने गर्दछन्, कहिले आफूलाई क्षमा माग्दैन अनि चाहिँ गएर अरूलाई दोस्याउने र काम गर्ने कुराहरू त्यसरी गर्दछन्। तर त्यो कुराहरू नहोस् तपाईँको जीवनबाट र मेरो जीवनबाट पनि नहोस्। जब तपाईँ र म लुका 18 अध्याय जब 9 देखि 14 पदमा हेर्दछौँ भने त्यो होइन एउटा व्यक्ति फरिसी र एउटा व्यक्ति हामी भेटाउँदछौँ त्यहाँ लुकाको 18 पदमा। अनि महसुल उठाउने, कर उठाउने पनि भन्दछ। त्यहाँ त्यो व्यक्तिले चाहिँ दुईजनाको प्रार्थना हामी हेर्नेछौँ। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु, किनकि म 18:11 म पढिरहेको छु। हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु, किनकि म अरू मानिस जस्तो र धुताहा र अधर्मी र व्यभिचारीहरू जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु। म हप्तामा 2 पल्ट उपवास बस्छु, म जति कमाउँछु ती सबैको दसौँ अंश दिँदछु। अनि त्यो महसुल उठाउने टाढैमा उभिएर आफ्ना आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाले, हे परमेश्वर, म पापीमाथि दया देखाउनुहोस्। म तिमीहरूलाई भन्दछु, त्यो अर्को चाहिँ होइन, तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो। अनि किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ, जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ। साँच्चै नै कैयौँजना यस्तो व्यक्तिहरू पनि हामी देखेका छौँ जसले आफूलाई एकदमै धर्मी ठहरिन्छ है, धर्मी ठहरिन्छ, म चाहिँ कहिले पाप गरिरहेको छैन, प्रभुलाई पाएदेखि मैले कहिले पाप गरेको छैन, म यसरी हिँडेको छु, उसरी हिँडेको छ। तर त्यो चाहिँ व्यक्तिले बिर्सिरहेको हुन्छ कि मेरो शरीरमा अझै पनि त्यो पापहरू छ, त्यो स्वभावहरू छ, अनि अहिले पनि त्यो बडीले रिडेम्सन छुटकारा पाएको छैन। अनि त्यो व्यक्तिले त्यो बिर्सिरहेको हुन्छ। अनि यो पनि बिर्सिरहेको हुन्छ कि म पाप स्वभावले जन्मेको कुराहरू। अनि त्यो व्यक्तिले चाहिँ आफूलाई खुबै धर्मी ठहरिरहेको हुन्छ, अरूलाई दोस्याइरहेको हुन्छ। अनि त्यो व्यक्तिले जसले सुनिरहेको हुन्छ म त गलत रहेछु, मेरो बानीहरू नराम्रो छ है, अनि त्यो मान्छेले एकदमै चाहिँ के गर्छ, साह्रो रुन्छ, साह्रो कराउँछ। अनि प्रभुले त्यही व्यक्तिको आवाजलाई सुन्नुहुन्छ, त्यही व्यक्तिलाई चाहिँ आशिष दिनुहुन्छ, त्यही व्यक्तिलाई चाहिँ एकदमै उसका स्वरहरू सुन्नको लागि तडपिनुहुन्छ प्रभुले चाहिँ। अनि उसैले उत्तर दिनुहुन्छ। यहाँ पनि त्यही भएको छ, उसैको उत्तर सुनिएको, जो रोएको छ, जो कराएको छ, अनि प्रभुले उसैलाई चाहिँ के गर्नुभएको छ, आशिष दिनुभएको छ। त्यसकारण मेरा प्रिय हो, तपाईँले चाहिँ प्रभुसँग कसरी चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ एकदमै ख्याल गर्नुभएको होस्। एकदमै सेक्रेट रूपमा गरिएको प्रार्थना, त्यो भनेको होइन ढ्याल झ्याल ढोकाहरू बन्द गरेर सबै कोही नदेख्ने गरी प्रार्थना गर्नु होइन। आफ्नो एकान्त कुनामा गएर प्रभुसँग एकान्तमा रहेर तपाईँ प्रार्थना गर्नुभएको होस्। तपाईँको मन विचलित नहोस्, तपाईँको ध्यान कतै नगएको होस्, तर हृदयबाट तपाईँले जब प्रार्थना गर्नुहुन्छ तब प्रभुले सुन्नुहुन्छ। उहाँले चाहिँ तपाईँको मन चाहिँ विचलित नहोस् भन्नको लागि आफ्नो घरको कुनामा गएर प्रार्थना गर भनेर भन्नुभएको। यो भन्न खोजेको होइन कि तिमी बाटोमा हुँदा पनि प्रार्थना नगर भन्न खोज्नु भएको होइन, बाटोमा हुँदा पनि प्रार्थना गर्नुभएको होस्, तर तपाईँको मन चाहिँ सही हुनुपर्छ। सही ठाउँमा रहेर तपाईँले चाहिँ अन्तस्करणबाट प्रभुलाई चाहिँ पुकार्न सक्नुभएको होस्, त्यो चाहिँ प्रभुले खोज्नुभएको हो। त्यस कारणले त भनिएको छ आराधकहरू आत्मा र सत्यतामा उहाँलाई पुज्नेछन्। त्यस कारण मेरा प्रिय हो, यो कुराहरूलाई हेर्नुभएको होस्। र जब तपाईँले एकदमै एकान्तमा प्रार्थना प्रभुसँग गर्नुहुन्छ तब तपाईँले प्रभुले चाहिँ इनाम दिनुहुन्छ। चौथो पोइन्टमा हामी हेर्दछौँ भने अनि बाइबल पढ्नुभएको होस्। बाइबल चाहिँ कुन चाहिँ बाइबल चाहिँ पढ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदमै प्रकट हुनुपर्दछ। तपाईँले कस्तो प्रकारको बाइबल चाहिँ पढ्दै हुनुहुन्छ, त्यो बाइबलले चाहिँ सही शब्दहरू राखेको छ कि छैन, त्यो चाहिँ एकदमै हेर्नुभएको होस्। जब त्यो बाइबलमा चाहिँ सही शब्दहरू छैन भने, सही ठिक उत्तरहरू दिने खालको छैन भने त्यो हेर्नुहोस्, त्यो जाँच गर्नुभएको होस्। त्यो दुष्ट आत्माबाट दिएको अनि बङ्गाइएको त्यो वचन त होइन, एकदमै ख्याल गर्नुभएको होस्। त्यहाँबाट तपाईँले पाउनुपर्ने असल शिक्षाहरू त्यहाँ पाउन नसक्नुहोला फेरि। त्यस कारणले गर्दा किङ जेम्स बाइबल तपाईँसँग छ छैन? किङ जेम्स बाइबल एकदमै प्रयोग गर्नुभएको होस्। किङ जेम्स बाइबल 1611 तपाईँले पढ्न सक्नुहुन्छ। केजिबी एबी 1611 यो चाहिँ प्रभुबाट 7चोटि प्युरिफाइड भएर आएको परमेश्वरको वचन, फाइनल अथोरिटी, अन्तिम निर्णय उहाँको यो वचन हो। त्यस कारणले यसमा चाहिँ कुनै पनि शब्दहरू, कुनै पनि बिन्दुहरू पनि मिस्टेक छैन मेरा प्रिय। त्यस कारण तपाईँले चाहिँ म भन्न चाहन्छु किङ जेम्स बाइबल प्रयोग गर्नुभएको होस्। र यसलाई जब प्रयोग गर्नुहुन्छ, यसलाई जब पालन गर्नुहुन्छ, प्रभुले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुहुन्छ है। चौथो पोइन्ट म पढ्न चाहन्छु 119:11 पद, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। जब तपाईँले उहाँको वचन हृदयमा लुकाइराख्नुहुन्छ तब उहाँले चाहिँ पाप नगर्नको लागि अर्थात् अन्तस्करणदेखि उहाँको वचनलाई मनन गरिराख्नु भएको कारणले गर्दा उहाँले तपाईँले चाहिँ आशिष दिनुहुन्छ। र उहाँको वचन चाहिँ भजन सङ्ग्रह 138:2 अनुसार सबैभन्दा माथि उचाल्नु भएको छ, हैन? जसरी उहाँ सबैभन्दा माथि उचालिनु भएको छ, उहाँको अगाडि हरेक घुट्नाहरू टेकिनु पर्दछ, हैन? फिलिप्पी 2 अध्याय अनुसार तपाईँले 2 अध्यायदेखि अब 9, 10, 11, 12 त्यसरी हेर्नुहुन्छ भने पाउनुहुन्छ। अनि त्यसरी नै भजन सङ्ग्रह 138:2 मैले भनिसकेको छु। अनि उहाँको वचन धेरै ठाउँमा हेर्नुहुन्छ भने धेरै प्रकारले, अनि हिब्रू 4:12 बताउँदछ कि उहाँले सबै कुराहरू काटछाँट गर्ने उहाँको वचन हतियार हो। अनि जस्तै मन अनि दिमाग र हृदयको कुराहरू हुन्छ, शरीर र आत्माको कुराहरूमा धेरै कुराहरू काटछाँट गर्न सक्ने उहाँसँग सामर्थ्य छ, त्यो वचनद्वारा हो। त्यसकारण मेरा प्रिय हो, त्यसलाई एकदमै निश्चय गर्नु, यही चाहिँ बाइबल म प्रयोग गर्छु भनेर एकदमै त्यो बाइबललाई निश्चय गर्नुहोस् अनि निर्णय गरेर तपाईँले होसियारीको साथमा त्यसलाई प्रयोग गर्नुभएको होस् र अनुशासित बन्नुभएको होस्। जब हामी त्यो वचन र बाइबलहरू पढ्छौँ तब प्रभुले चाहिँ प्रशस्त मात्राको आशिष तपाईँ र मेरो जीवनमा दिनुहुन्छ। अनि त्यसै गरेर हामी हेर्दछौँ भने फास्टिङको कुराहरूमा मत्तीको पुस्तक 6 अध्यायको हामी जब पुस्तक हेर्दछौँ 6:16देखि 18 म पढ्नेछु। यहाँ चाहिँ यसरी लेखेको छ, अनि जब तिमीहरू उपवास बस्दछ तब कपटीहरू जस्तै उदास चेहरा भएको नहौ, किनकि मानिसहरू कहाँ उपवास बसेका देखा पर्यौ भने र तिनीहरूले आफ्नो मुख बिगार्दछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीले चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र उपवास बसेका छौ भनी मानिसहरू कहाँ होइन, तर गुप्तमा हुनुहुने आफ्नो पिता कहाँ देखा पर, अनि गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुनेछ। प्रभुको महिमा भएको होस्। यो फास्टिङमा चाहिँ जब उपवास बस्नुहुन्छ तब तपाईँले चाहिँ पुरानो करारमा के भनिएको छ, तेल लगाउनु, नुहाउनु, सफा हुनु, सुग्घर हुनु हो। एकदमै राम्रो कुरा, तेल लगाएर सफा सुग्घर भएर नुहाएर अनि जसरी पवित्र हुनुहुन्छ त्यही पवित्रतालाई धारण गरेर अनि उहाँमा उपवास बस्नु अति उत्तम कुरा। अनि उपवासको कुराहरूमा विषयहरूमा हेर्दाखेरि धेरै कुराहरू छ। एक दिनको उपवास, 3 दिनको, 7 दिनको, 21 दिनको अनि 40 दिनको कुराहरू हामी देख्दछौँ। उपवास धेरै प्रकारको हुँदछ, तर तपाईँले 40 दिनको जस्तो पेन्टिकोस्टलहरूमा अरूहरूले 40-40 दिनको उपवास बस्दछन्। म भन्दिनँ कि तपाईँ बस्नुभएको होस्, किनभने आफ्नो शरीरलाई पनि ख्याल गर्नुपर्दछ। अनि विशेष कार्यको लागि मात्र तपाईँले एकदमै 40 दिन 40 रातको फास्टिङ बस्नुभएको होस्। अनि केही उत्तर पाउनको लागि छ भने पनि तपाईँले फास्टिङको प्रयोग गर्न सक्नुहुन्छ 21 दिनको। जसरी दानियलले त्यो आएको थियो उत्तरको रूपमा 21 दिनको फास्टिङमा, 3 दिनको योना थिए। त्यसै गरेर हामी अरू व्यक्तिहरूलाई पनि देख्दछौँ 3 दिनको उपवासमा, अनि 7 दिनको उपवासमा हामी दाउदलाई देख्दछौँ। अनि एक दिनको कुराहरूमा अब तपाईँ र म मेरो जीवनमा पनि एक दिनको उपवासहरू आउन सक्छ। दाउदले कैयौँपल्ट त्यो कुराहरू व्यक्त गर्नुभएको छ। अनि त्यस कारणले हाम्रो जीवनमा पनि उपवासको प्रार्थना एकदमै खाँचोको छ। तर त्यो चाहिँ यो उपवासको अनुसार हामी पहिलो कोरिन्थी 9:24 देखि 27 सम्म हेर्नुहुन्छ भने त्यो जब उपवास बसिन्छ तब यो शरीर चाहिँ अधीनतामा आउँछ, कन्ट्रोलमा आउँछ। यो शरीरले खोजेको जस्ता हामी गर्न सक्दैनौँ अनि चाहेको कुराहरू रोक्न पुग्दछौँ। त्यस कारणले प्रभुको डर र भय मानिकन जब हामी उपवास बस्दछौँ तब प्रभुले चाहिँ हाम्रो जीवनमा चाहिँ प्रशस्त मात्राको आशिष दिनुहुन्छ। अनि यो उपवास चाहिँ देखावटीको रूपमा होइन, म उपवास बसेको छु, उपवास बसेको छु कराउँदै जाने, हिँड्दै जाने त्यो भन्ने कुरा होइन। तर प्रभुमा शान्त अनि भित्री मनन भएर अनि प्रभुमा चाहिँ अनि उपवास बस्नु, उहाँसँग समय बिताउनु चाहिँ उपवास हो। कैयौँपल्ट यस्तो दुष्ट आत्माहरू हुने गर्दछन्, यस्तो कुराहरू हुँदा गर्दछन् कि तिनीहरू चाहिँ उपवास र प्रार्थना बिना चाहिँ निस्किँदैनन्। जस्तै हामी हेर्दछौँ भने मत्तीको 17:21 पदमा जसरी हेर्दछौँ, एउटा बुवाको छोरा जुन हामीले भन्दछौँ मिर्गी भन्दछौँ सामान्यतया, जुन दिमागले काम गर्दैन, मुखबाट फिज निकाल्ने अनि आगोनिर पछारिने अनि पानीनिर काँडामा त्यस्तो अनि कहाँबाट खस्छ त्यो मान्छे, अनि कहिले जलेको हुन्छ, कहिले के भएको हुन्छ होइन त्यो मान्छेको। अनि त्यस्तो रोगहरू पनि प्रभुले भन्नुभयो यो चाहिँ सामान्यतया निस्किँदैन, तर उपवास र प्रार्थनाबाट मात्र चाहिँ निस्किन्छ भनेर कुनै कुनै आत्माहरू त्यस्तो पनि हुने गर्दछन्। अनि पहिलो कोरिन्थी 7:3-5 जब गर्नुहुन्छ भने जब हस्बेन्ड वाइफको कुराहरू आउँदछ तब हस्बेन्ड र वाइफ चाहिँ सबै कुराहरूमा एकअर्कालाई समर्पित गर्नुपर्दछ। तर जब चाहिँ प्रभुलाई समय दिनुपर्ने काम छ त्यो बेला चाहिँ उपवास चाहिँ त्यो समयलाई छोडेर चाहिँ श्रीमान श्रीमती आफ्नो कुराहरू छोडेर त्यागेर चाहिँ प्रभुलाई समय बिताउँदाखेरि पनि आशिषको कुरा हुँदछ। प्रभुले चाहिँ प्रशस्त मात्राको आशिष दिनुहुन्छ। त्यस कारण मेरा प्रिय हो, त्यो एकदमै ख्याल गर्नुभएको यस्तो कुराहरूमा हस्पिटालिटी कुराहरू आउँछ, आदर र सत्कारको कुराहरू। जसरी मत्तीको पुस्तकमा हामी हेर्दछौँ 10 अध्यायमा जब येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई पठाउनुहुन्छ, सुसमाचार पठाउन 70 जनामा दुई दुईजनालाई गरेर, अनि त्यो चाहिँ पर्स नलिग, त्यसपछि खानेकुराहरू नलैजाऊ, तिमीहरूलाई जे चाहिँ कसैले आदर गर्छ, सत्कार गर्छ, अनि तिनीहरूलाई चाहिँ तिनीहरूको घरमा शान्ति होस् भन्ने हिसाबले आशिष दियो, नभए तिनीहरूलाई जसले तिमीहरूलाई स्वीकार गर्दैन तिनीहरूको अगाडि तिनीहरूको ढोकामा चाहिँ आफ्नो धुलो टकटकाइदेऊ, त्यहीँ राखिदेऊ र तिमीहरू फर्क, ताकि तिनीहरूको घरभित्र त्यो कुराहरू पस्नेको छैन भन्ने कुराहरू जब पठाउँदै जाँदा उहाँले यो पनि भन्नुभएको थियो। मत्ती 10 अध्यायको 41 पद र 42 पदमा पढ्न चाहन्छु। जसले भविष्य वक्ताहरूलाई, यो चाहिँ पाँचौँ पद, अतिथि सत्कार गर्दा पनि इनाम पाइन्छ। जसले तिमीहरूलाई ग्रहण गर्दछ त्यसले मलाई ग्रहण गर्दछ, अनि जसले मलाई ग्रहण गर्दछ त्यसले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। जसले भविष्यवक्ताहरूलाई भविष्यवक्ताको नाममा ग्रहण गर्छ त्यसले भविष्यवक्ताको इनाम पाउनेछ, भविष्यवक्ताको इनाम पाउनेछ है। अनि जसले धर्मीजनलाई धर्मीजनको नाममा ग्रहण गर्दछ त्यसले धर्मीजनको इनाम पाउनेछ। हेर्नुहोस्, तपाईले भविष्यवक्तालाई यदि भविष्यवक्ता हो भनेर ग्रहण गर्नुहुन्छ भने भविष्यवक्ताले जुन इनाम पाउँदछ त्यही इनाम तपाईसँग पनि जोडिँदछ। धर्मीजनलाई भनेर धर्मीजनको नामबाट तपाईँ स्वीकार गर्नुहुन्छ भने धर्मीको इनाम जुन पाउँदछ त्यही इनाम तपाईले पनि पाउनुहुन्छ। अनि त्यसै गरेर अनि जसले यी सानाहरूमध्ये एउटालाई चेलाको नाममा, डिसाइपलको नाममा एक कचरा चिसो पानी मात्र भए पनि पिउन देला, म तिमीहरूलाई साँचो भन्दछु त्यसले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन। हैन? चेलाको रूपमा त जब तपाईले मर्कुसको पुस्तक हेर्नुहुन्छ 9:41 पद, त्यहाँ चाहिँ जो क्रिस्टमा छ त्यसलाई चाहिँ स्वीकार गर्छ है, त्यसले स्वीकार गर्छ भने त्यसले पनि कुनै रीतिले चाहिँ इनाम गुमाउने छैन। अर्थात् विश्वासी जनहरूलाई, अर्थात् तपाईँले के भनेर, पास्टर भनेर या भाइ भनेर या विश्वासी भनेर के भनेर तपाईँले स्वीकार गर्दै हुनुहुन्छ, त्यो नाममा चाहिँ इनाम छ, त्यो नाममा चाहिँ इनाम छ, त्यो इनाम तपाईँले प्राप्त गर्नुहुन्छ मेरा प्रिय हो। त्यसकारण त्यो कुराहरूलाई एकदम ख्याल गर्नुभएको होस्। जब तपाईँले कोही चाहिँ आउनुहुन्छ तपाईँको घरमा, त पुरानो करारमा के थियो भने अब्राहमले चाहिँ स्वर्गदूतको नाममा अनि परमेश्वरलाई चाहिँ स्वीकार गर्दै हुनुहुन्थ्यो। लोतले पनि स्वर्गीय दूतहरूलाई चाहिँ स्वीकार गरेका छन्, आफ्नो घरमा अतिथिभित्र आएका छन्। त्यसकारण तपाईँले जब अरूले आफ्नो घरमा चाहिँ स्वीकार्नुहुन्छ तब तिनीहरूले चाहिँ तपाईँले प्रशस्त मात्राको आशिष दिनुहुन्छ। स्वर्गीय दूतहरू पनि हुनसक्छ, परमेश्वरका जन हुन सक्छन्। त्यो जुन भनिएको छ येशू ख्रीष्ट भनेपछि त्यो परमेश्वरको राज्यमा हेर्नुहुन्छ भने तिनीहरू चाहिँ बप्तिस्मा दिने यूहन्ना भन्दा पनि महान तिनीहरू हुन् जो येशू ख्रीष्टको रगतले धोइएका छन्। तिनीहरू चाहिँ रगतले धोइएका होइनन् मेरो प्रिय हो, तर तपाईँ र म चाहिँ येशू ख्रीष्टको रगतद्वारा धोइएर छुटकारा पाएका व्यक्तिहरू। त्यस कारणले उनीहरूभन्दा महान चाहिँ हामी हौँ है। त्यस कारणले तपाईँहरूले चाहिँ प्रशस्त मात्राको इनाम चाहिँ त्यसरी चाहिँ अरूलाई आदर र सत्कार गरेर पाउनुहुन्छ। किनभने हिब्रू 13:2 भनेको थियो स्वर्गदूतहरू पनि त्यसरी नै तपाईँको घरमा आउन सक्छन् भन्ने कुराहरू। र परमेश्वरको राज्य खोज्नुहुन्छ अनि त्यो बेलामा चाहिँ पनि प्रभुले चाहिँ प्रशस्त मात्राको चाहिँ आशिष तपाईँलाई दिनुहुन्छ। प्रभुको राज्य 6:33 पदमा हामी, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गरेर यी सबै थोकहरू तिमीहरूलाई थपिनेछ।
हैन? प्रभुलाई थाहा छ तपाईँ र मलाई के कुरा खाँचोको छ। तर कैयौँपल्ट यस्तो पनि हुँदछ, हामी प्रभुको राज्य खोज्दैनौँ र उहाँको धार्मिकता खोज्दैनौँ, तर मागिरहेका हुन्छौँ शारीरिक इच्छाको कुराहरू, शारीरिक कुराहरू खोजिरहेका हुन्छौँ। सबै कुराहरू यस्तै खोज्दा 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 अनि लास्टमा हरेस खान्छ। तर प्रभुको जब राज्य खोज्न थाल्छौँ, प्रभुको राज्यभित्र के के छ तपाईँले ख्याल गर्नुभएको होस्। प्रभुको फलहरू जब तपाईँले हेर्नुहुन्छ, प्रभुको फलहरू अनि प्रभुको राज्यभित्र रहँदछ शान्ति, आनन्द, धार्मिकता, होइन? रोमी 14:17 के भन्दछ? प्रभुको राज्यभित्र यो यो कुराहरू पर्दछ, नदेखिने कुराहरू, नछुन सकिने कुरा, तर महसुस गर्न सकिन्छ। नछोइए पनि, नदेखिए तापनि, अनि त्यो आकारमा नभए तापनि उसलाई के गर्न सकिन्छ? महसुस गर्न सकिन्छ। अनि त्यो चाहिँ धार्मिकता, शान्ति, आनन्द र महान खुसी, एकदमै प्रभुको कुराहरू हुन्छ, छुटकारा, उद्धार र मुक्तिको कुराहरू। अनि त्यो कुराहरू चाहिँ जब हामी खोज्दछौँ, उद्धार र मुक्ति खोज्दछौँ, शान्ति खोज्दछौँ, आनन्द खोज्दछौँ, अनि उहाँको धार्मिकता जब वचनमा लेखिएको छ त्योलाई चाहिँ फलोअप गर्छौँ। धार्मिकता जब प्रभुमा रहेर आफूभन्दा सानोलाई आदर गर्ने अनि ठुलालाई, सानोलाई चाहिँ माया प्रेम गर्ने अनि ठुलालाई चाहिँ आदर गर्ने, रेस्पेक्ट गर्ने, अनि उनीहरूले भनेको सिकाएको कुराहरूमा सिक्दै र बुझ्दै र बढ्दै जाने हो भने त्यो धार्मिकता पुरा हुन्छ। अनि जब यो कुराहरू पालन गर्दै जान्छ तब प्रभुले चाहिँ हाम्रो जीवनमा यो संसारमा मात्र होइन तर त्यो ठाउँमा पनि प्रभुले चाहिँ के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। त्यस कारण मेरो प्रिय हो, यो कुराहरूमा एकदम गैर गर्नुभएको छ। यो 7वटा पोइन्ट मैले तपाईँहरूको बिचमा राखेको छु। अन्तिम पोइन्ट चाहिँ प्रभुको राज्य खोज्दा पनि हामीले के हुन्छ? प्रभुको राज्य खोजी गर्नु, अनि त्यो के थपिन्छ? इनामहरू थपिँदछ। त्यसकारण मेरो प्रिय हो, यो 7वटा पोइन्टलाई विचार गर्नुभएको होस्। अझै पनि हामीसँग जोइनमा हुनुभएको होस्, टचमा हुनुभएको होस्, ताकि नयाँ नयाँ भिडियोहरू तपाईँहरूको बिचमा हामी पस्किन सकेका हौँ भनेर। यसकारण मेरो प्रिय हो, मुकुटको बारेमा तपाईँले जानिसक्नुभएको छ, इनामको बारेमा जानिसक्नुभएको। योभन्दा अघिल्लो भिडियो चाहिँ एउटा थियो हामीसँग, जुन आगोले जलाउने कुराहरू थियो, घर थियो, अनि त्यो घर चाहिँ सुन, चाँदी, पत्थर अनि काठ अनि खर अनि परालले बनेको कुराहरू, अनि त्यो चाहिँ कसरी बाँडखाँड हुन्छ, अनि त्यो जब सुन अनि चाँदी अनि पत्थरहरूमा बस्दछ तब यी मुकुटहरू र यी इनामहरू चाहिँ त्यहाँ रहन्दछ। त्यसकारण यो कुराहरू त्यो सँगसँगै भिडियो चाहिँ एकदमै टचमा छ, त्यो भिडियोहरू पनि हेर्नुभएको होस्। प्रभुलाई धेरै धेरै धन्यवाद अनि प्रभुलाई महिमा र आशिष र अनुग्रह भएको होस्। यस तपाईँले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। प्रभुलाई धेरै धेरै धन्यवाद। फेरि पनि सबैलाई जय मसीह।